यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। जसपा सरकारमा गयो, राजेन्द्र महतो उप प्रधानमन्त्री बन्नुभयो, सहरी विकास मन्त्री बन्नुभयो। यतिखेर सबैको ध्यान मधेसतिर केन्द्रित भएको छ। मधेसबाट धेरै व्यक्तिहरू मन्त्रीमण्डलमा सहभागी हुनुभएको छ। पहिलो पटक 11 जना मन्त्रीमण्डलमा कसरी परे त मधेसबाट? 2 जना उप प्रधानमन्त्री कसरी भए त मधेसबाट? राजेन्द्र महतोले नेतृत्व गरिरहँदाखेरि जसपामा साँच्चीकै विवाद समाधान भयो त अब सरकारको बारेमा? यसबारेमा आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा जसपाका प्रभावशाली नेता डाक्टर सुरेन्द्र झा हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, तपाईँको पार्टी सरकारमा गयो तर विवादमा फस्यो नि, किन भन्नुहोस् त, के कारणले?
धन्यवाद। विवाद छैन। अब कतिपय साथीहरूलाई मधेसको मुद्दा सम्बोधन हुन लाग्यो भनेर उहाँहरूलाई अलिकति समस्या देखिया हो। मतभेद छ, मतभेद भन्दा पनि मतभिन्नता चाहिँ अलिक बढी देखिन्छ, त्यसैले यो विवाद चाहिँ होइन।
होइन, सर्वसम्मत रूपमा तपाईँले मन्त्री चयन गर्न सक्नु भएन नि त पार्टीभित्र त।
मन्त्री त सर्वसम्मतिले चयन गरेको हो, मन्त्री चयनमा चाहिँ कहीँ समस्या छैन।
तर राजकिशोर यादवले असन्तुष्टि व्यक्त गर्नुभएको छ, अब मेरो सहयोग रहँदैन महन्त ठाकुरलाई भनेर उहाँले भनिसक्नु भएको छ, बाहिर आइसक्यो प्रतिक्रिया।
छैन, छैन, हामीले कहीँ सुनेको छैन, उहाँले बोलेको कहीँ छैन। यो जबरजस्ती विवादमा बनाउन खोजिएको छ। उहाँ पार्टीको प्रभावशाली नेता हुनुहुन्छ, पार्टी सञ्चालनमा उहाँको भूमिका बहुतै महत्त्वपूर्ण भूमिका हुनेछ आउने दिनमा, र उहाँसँग भविष्य भएको नेता हो, त्यसैले यो विवाद छैन।
तर मधेसमा त यादव भर्सेस तपाईँहरू हुनुभयो नि त, यसपल्ट क्याबिनेटमा त्यही देखियो नि त।
यो यस्तो छैन,
सुरेन्द्रजी,
यो मान्छेको सोचाइ हो। म यहाँलाई के भनौँ भने कतिपय मान्छेहरू जो यादवको नाउँमा रोटी सेक्ने काम गरेको छ तिनले यो कुप्रचार गर्न खोजेको छ। आज हामीले विस्तार गरेको मन्त्रीमण्डलमा यादव पनि छ, थारू पनि, उमाशङ्कर अरगरिया यादव हुनुहुन्न उहाँ।
को छ यादव? एकजनाको नाम भन्नुहोस् त। तर उहाँलाई यादव भनेर कसैले भन्दैन नि त सुरेन्द्रजी।
किन भन्दैन भन्दाखेरि उहाँ यादववादी होइन, उहाँ जनताको नेता हो। उहाँ यादववादको नाउँमा चाहिँ रोटी सेक्ने मान्छे होइन। उहाँ सङ्घर्षबाट आउनुभएको छ, समाजको सबै तब्काले उहाँलाई मानेको छ, उहाँ चाहिँ अत्यधिक मतले चाहिँ विजय प्राप्त गरेर आउनुभएको छ। उहाँ यादववादी होइन।
अहिलेको अवस्थामा छ नि जुन किसिमको मन्त्रीमण्डल बन्यो यो त एकदम बदनाममा, विवादमा मन्त्रीहरू।
मैले तपाईँलाई भनौँ, मन्त्रीको सेलेक्सन जुन अहिले जसपा पार्टीले गरेको छ, यति समावेशी, यति चाहिँ नेपालको सबै जात जाति वेशभूषा भएको इन्द्रेणी को चाहिँ निर्णय अरू कसैले गर्न सक्दैन।
तर कङ्ग्रेस पार्टीले आधिकारिक रूपमा विरोध गरिसक्यो
मैले भन्नु तपाईँलाई, यहाँ महिला पनि हुनुहुन्छ, यहाँ चाहिँ यादव पनि हुनुहुन्छ, यहाँ चाहिँ जनजाति पनि हुनुहुन्छ, यहाँ खसारे पनि छ, यहाँ चाहिँ मधेसको बाहुन पनि छ, सबै छ। त्यसैले कसैले जबरजस्ती विवाद गराउन खोज्यो भने त त्यसलाई के भन्ने? मैले जहाँसम्म तपाईँले मेरो नेताको बारेमा भन्नुभयो, आदरणीय राजकिशोरजीले यो मन्त्रीमण्डल गठनमा मेरो चाहिँ सहमति छैन अथवा चाहिँ म यसको विरोध गर्छु, काहीँ सुन्नुभएको छ?
होइन? मन्त्री नबनेकाहरूले त भनिसके नि त, 20 जना तपाईँहरूसँग सांसद छ, तर धेरैको असहमति छ नि मन्त्रीमण्डल विस्तारमा त।
यस्तो छ नि, 120 जना सांसद भएको पार्टी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीमा 12वटा मन्त्रालय छ।
डाक्टर सुरेन्द्र झा,
20 जना सांसद भएको यो पक्षमा अहिले हामीसँग लाग्नुभएको 20 जना सांसद भएको चाहिँ पार्टीमा अहिले 10 जना मन्त्री हुनुहुन्छ, 8वटा मन्त्रालय पाएको छ। भन्दाखेरि मलाई पुगेन मलाई पुगेन भन्ने त स्वर मेरो पार्टीमा काहीँ छैन। सबैजना एकमत हुनुहुन्छ, नेताहरूले सुझबुझपूर्ण निर्णय लिनुभएको छ, अनुभवी साथीहरू पार्टीको शीर्षस्थ नेतृत्व पनि
राम्रा मान्छेलाई तपाईँले सरकारमा लिएर जानु भएन, असक्षम मान्छेहरूलाई लिएर जानुभयो, धेरैको प्रश्नहरू छ नि त।
गएको मान्छे को नराम्रो, जानुभएको मान्छेहरू को नराम्रो हुनुहुन्छ भन्नुहोस् त? नेतै हुनुहुन्छ नि त। महन्त ठाकुरजी बाहेक
होइन, महन्त ठाकुरले जसरी क्याबिनेटमा मान्छे पठाउनु भयो नि, आफ्ना मान्छेलाई मात्रै पठाउनु भयो नि।
अब उहाँको मान्छे त स्वाभाविक हो, आफ्नै अरूको पार्टीको मान्छेले पठाउने। महन्त ठाकुरजीले अरूको पार्टीको सांसदले मन्त्री बनाउने, उहाँको मान्छे भनेको शरदसिंह भण्डारी हो, राजेन्द्र महतो हो, सबै यो सबै उहाँको मान्छे हो। स्वाभाविक हो नि त, पार्टीको अध्यक्षले आफ्नै पार्टीको सांसदलाई पठाउने हो नि त, अरूको पार्टीलाई त पठाउन मिल्दैन।
तर मन्त्रीहरू सरकारमा जाने बित्तिकै विवादमा फसे, विवादमा परे, पहिलो गाँसमै ढुङ्गा। राजेन्द्र महतोको अभिव्यक्ति हेर्नुहोस् त, बहुराज्यको कुरा गर्न मिल्छ हाम्रो देशमा?
कुनै विवाद थिएन, उहाँ एकदम मिल्छ।
कसरी मिल्छ?
हाम्रो संविधानमा लेखिएको छ नेपाल बहुभाषी, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक देश हो।
अनि बहुराज्य भन्ने कहाँ छ संविधानमा?
अनि बहुल राज्य भने बहुराष्ट्रिय भनेको यो हो।
होइन, तर पनि नेपाल भनेको त एउटा मात्र देश हो नि त।
अनि देश एउटा हो, यसमा समस्या भएन नि त। देश एउटा हो तर राष्ट्र फरक फरक छ।
कहाँ फरक छ राष्ट्र, मलाई बताउनुहोस् न बुदागत रूपमा।
फरक छ नि त। म भन्दैछु नि त, म भन्दैछु नि, यसलाई चाहिँ के भएको छ भने अलिकति कुण्ठाग्रस्त व्यक्तिहरूले, काम नपाएको व्यक्तिहरू जसलाई कुनै एजेन्डा छैन, उहाँहरूले यो एजेन्डा उठाइदिएर चाहिँ जनताले भ्रममा चाहिँ राख्दै हुनुहुन्छ। नेपाल भनेको बहुसांस्कृतिक, बहुभाषी, बहुधार्मिक देश हो।
तर बहुराष्ट्र त होइन नि त, नेपाल भने त एक राष्ट्र हो नि त डाक्टर सुरेन्द्र झा।
हाम्रो संविधानमै होइन यस्तो छ नि त, होइन राष्ट्र धेरै छ, राष्ट्र धेरै छ, देश एउटा हो नेपाल। यहाँ मिथिला छ, भोजपुरा छ, किराँत छ, लिम्बुवान छ, राई छ, तपाईँको चाहिँ नि शाक्य छ, सबै छ नि त, एक से एक छ नि त। राष्ट्र धेरै हो, देश एउटा छ हाम्रो।
नेपाल भनेको एउटा देश हो, त्यो कुरा तपाईँले मान्नै पर्छ।
बिल्कुल त्यो त होइन होइन, ऋषि धमलाले चाहिँ राष्ट्रलाई एकीकृत गर्ने अनि सुरेन्द्र झाले चाहिँ राष्ट्र तोड्दै हिँडेको छ भने कसरी भन्नुहुन्छ त?
नेपाललाई विखण्डन गर्ने कुरा कसैले पनि गर्नु हुँदैन। तर राजेन्द्र महतोको अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध भयो नि त।
राजेन्द्र महतोको अभिव्यक्ति एकदम जायज छ।
उहाँ उप प्रधानमन्त्री देशको, उहाँले त्यसो भन्न मिल्छ?
उहाँले देशको उप प्रधानमन्त्रीले संविधानमा उल्लेख भएको कुरा बोल्नु भएको छ। उहाँले के भन्नुभएको छ भने
नेपालको संविधानमा कहाँ लेखा छ भन्नुहोस् न, बहुराष्ट्रको बारेमा
नेपालको संविधानमा प्रस्तावनामा लेखेको छ नेपाल बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक, बहु चाहिँ नि तपाईँको रिलिजियस कन्ट्री हो।
कहाँ लेखा छ? तर बहुराष्ट्र भने त भनिएको छैन नि त संविधानमा।
अनि यो बहुराष्ट्रिय भनेको यो तपाईँ युएनको
सुरेन्द्रजी, संविधानलाई तपाईँ गलत रूपमा व्याख्या नगर्नुहोस्।
चार्टर पढ्नुभयो भने युएनको चार्टरमा प्रष्ट के भनेको छ भने एउटै समुदाय, एउटा भाषा बोल्ने निश्चित टेरिटोरीमा बस्नेलाई एउटा राष्ट्र भनिन्छ र त्यसलाई चाहिँ नि आफ्नो राज्य निर्माण गर्ने अधिकार छ। भनेको के हो भने नेपाल विविधतायुक्त देश हो र यसलाई होइन सबैलाई थाहा छ, सबैलाई थाहा छ,
त्यो कुरा सबैलाई थाहा छ। नेपालको संविधान निर्माणमा छ नि, सबैको आफ्नै किसिमको भूमिका छ। सुरेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि उप प्रधानमन्त्रीको अभिव्यक्ति ठिक छैन।
बिल्कुल ठिक छ।
काङ्ग्रेसले भन्यो, माओवादी केन्द्रले भन्यो, माधवकुमार नेपाल समूहले आज निष्कर्ष निकालिसक्यो राजेन्द्र महतोलाई सरकारबाट हटाउनुपर्छ भनेर।
होइन यस्तो छ, प्रचण्डजीले अब भन्न सक्ने केही कुरै छैन उहाँसँग। उहाँ चाहिँ नि यो के भन्छ, जो जो नेताहरूको तपाईँले कुरा गर्नुभयो होइन होइन सबैको कसरी, हामी पनि पोलिटिकल पार्टी हो नि
सबैको, सबै पोलिटिकल पार्टी, उपेन्द्र यादवले विरोध गर्नुभएको छ,
होइन। उपेन्द्र यादव मैले त सुनेको छैन,
तपाईँले हेर्नु भएको छैन, उहाँको वक्तव्य आइसक्यो, गलत कुरा भयो।
होइन होइन मैले त सुनेको छैन। होइन कसरी गलत कुरा भयो? हाम्रो संविधानमा लेखिएको छ नेपाल भनेको विविधतायुक्त देश हो, यहाँ धेरै जात जाति बस्छन्, धेरै भाषा बोल्छन्, धेरै धर्म छ।
है, नेपाल भनेको बहुधार्मिक, बहुसांस्कृतिक, बहुजाति मुलुक हो, सबैलाई थाहा छ। तर बहुराष्ट्र भनेको नेपालको संविधानमा कहीँ पनि लेखेको छैन।
होइन लेखेको छ, मैले प्रस्तावनामा लेखेको छ नेपाल बहुराष्ट्रिय देश हो, अब यसलाई चाहिँ नि बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्नुपर्छ।
प्रस्तावना कहाँ छ भन्नुहोस् न।
त्यो भनेको के हो भने जसरी चार किलाभित्र नेपालमा धेरै धर्म, भाषा, वेशभूषा, जातिको मान्छेहरू मिलेर बसेको छ, त्यस्तै किसिमको रिफ्लेक्सन चाहिँ राज्यमा देखिनु पर्यो, स्टेटको मेसिनरीमा देखिनु पर्यो। आज स्टेटको मेसिनरीमा पहिले चार घर चार थर भन्ने हुन्थ्यो, आज चाहिँ के भएको छ भने केही खास एउटा जाति वर्ग विशेषको मात्रै त्यहाँ चाहिँ विशेष भूमिका छ। त्यो हुनु भएन। यहाँ दलितको पनि अनुहार हुनु पर्यो, उसको संस्कृति सभ्यता देखिनु पर्यो, मधेसीको देखिनु पर्यो, किराँतीको देखिनु पर्यो, राई लिम्बूको देखिनु पर्यो, शेर्पाको देखिनु पर्यो, लगायतको बाहुन छेत्रीको देखिनु पर्यो, एउटाको मात्रै देखिनु भएन। त्यसैले राज्य भनेको त स्टेट हो नि त, राष्ट्र धेरैवटा छ, नेसन्स धेरैवटा छ।
होइन, एउटा देशको जिम्मेवार व्यक्ति हो नि उप प्रधानमन्त्री भनेको त, राजेन्द्र महतो भनेको।
अनि जिम्मेवार युक्त कुरा गर्नुभएको छ त उहाँले, अनि कसरी भन्यो?
उहाँले त गैर जिम्मेवार कुरा गर्नुभयो नि त।
कसैले लाग्दैमा गैर जिम्मेवार हुन्छ? तपाईँ अन्तरिम संविधान पल्टाएर पढ्नुहोस्, आजको संविधान पल्टाएर पढ्नुहोस्, समाजको चाहिँ अहिलेको जुन परिवेश छ त्यो हेर्नुहोस्। हाम्रो देशमा तपाईँलाई थाहा छ नि, बिहाको कार्यक्रम गर्नुहोस्, व्रतबन्धको कार्यक्रम गर्नुहोस्, श्राद्धको कार्यक्रम गर्नुहोस्, त्यहाँ डुम जातिलाई बोलाइन्छ, त्यहाँ कुमार जातिलाई बोलाइन्छ, त्यहाँ चाहिँ हरेकसँगको चाहिँ सम्बन्ध छ, टोलरेन्स छ हाम्रो देशमा, विविधतालाई सबैले सम्मान गरेको छ, समाज मिलेर बसेको छ। भन्दाखेरि राज्य सञ्चालनको जुन मेसिनरी छ त्यहाँनिर एउटै अनुहार देखाएर हुन्छ?
होइन सुरेन्द्रजी, आज बहुराष्ट्रको कुरा गरिरहँदाखेरि देशमा जनमत ध्रुवीकृत भयो,
बिल्कुल ध्रुवीकृत भएको छैन, बिल्कुल ध्रुवीकृत भएको छैन।
यसले गलत सन्देश प्रवाह गर्यो जनतामा।
यसले सही सन्देश प्रवाह गरेको छ। यसले के मात्रै यसलाई गलत ढङ्गले केही साथीहरूले चाहिँ यसलाई अपव्याख्या गर्न खोज्नु भएको छ, अर्कोतिर मोड्न खोज्नु भएको छ। हाम्रो संविधानमा विविधतायुक्त देश हो नेपाल, यहाँ धेरै जात जातिको मान्छे बस्छ, धेरै धर्म संस्कृति भएको देश हो यो। मैले तपाईँलाई भनौँ, नेपाल देशको जतिखेर प्राचीनतम नाम पनि थिएन, आजभन्दा चाहिँ नि तपाईँलाई थाहा छ नि त, रामायण कालदेखि मिथिला सभ्यता थियो, मिथिला संस्कृति थियो, जनक थिए, रानी सीता थिए, कोचिला सभ्यता थियो, तपाईँको शाक्य सभ्यता थियो। आजभन्दा तपाईँको चाहिँ 2500 वर्ष अगाडि गौतम बुद्धले चाहिँ राजाको छोरा हो नि त गौतम बुद्ध, त्यसैले त्यस्तै सभ्यताहरूमध्ये एउटा गोर्खाली सभ्यता पनि छ, खसान सभ्यता छ। भन्दाखेरि त सबैको छ नि त। अझ म तपाईँको संस्कृतिको चाहिँ विद्यार्थी होइन, तर त्यहाँ त विविधता छ नि त। तपाईँ इतिहासविदलाई बोलाउनुहोस्, समाजशास्त्रीलाई बोलाउनुहोस्, उहाँहरूले अझ राम्रोसँग यो कुरालाई भन्न सक्नुहुन्छ। त्यसैले समाजमा भएको विविधतालाई स्टेटको मेसिनरीमा, राज्यमा त्यो कुरा देखिनु पर्यो। आज तपाईँ आर्मीमा जानुहोस्, तपाईँ आर्मीमा एकै किसिमको अनुहार देखिन्छ।
होइन, तपाईँहरूले मधेस आन्दोलनको बेलामा स्वायत्त प्रदेश मधेसको कुरा गर्नुभयो, त्यो एजेन्डा पनि अहिले छोड्नुभयो तपाईँहरूले, किनभने नेपाल भनेको आजको दिनमा छ नि अविराज्य छ क्या, कसैले पनि नेपाललाई विभाजित गर्न सक्दैन।
एजेन्डा छोडेको अनि कसैले गर्यो भने त्यसको विरुद्धमा लड्ने मान्छे हामी हो।
तर तपाईँहरूमाथि त गम्भीर आरोप छ नि, देशघाती हो, राष्ट्रघाती भन्ने।
नेपालको होइन, यो आरोप लगाउने मान्छे को थाहा छ तपाईँलाई? आरोप लगाउने मान्छेहरू सिक्किमबाट आएको, मिजोरमबाट आएको, कुमाईबाट आएको डुप्लिकेट नेपालीले आरोप लगाएको छ। यो देशको सिमानाको रक्षा मधेसी जनताले गरेको छ, हामीले गरेका छौँ। नेपालको चाहिँ सेनाले अथवा नेपालको प्रहरीले मात्रै त्यो रक्षा गरेको छैन। त्यसैले नेपाल अविभाज्य हो, यसमा त कुनै शङ्कै छैन नि।
तर आज नेपाललाई छ नि तपाईँहरूले खास गरी मधेस बेस्ड पोलिटिकल पार्टीले विखण्डन गर्न चाहेको छ भन्ने आरोप त छ नि सुरेन्द्रजी।
नेपाल अखण्ड हो, यसमा त कुनै शङ्कै छैन नि। एकदम गलत कुरा हो यो। जसको यहाँ जसको होइन, यो त यस्तो छ, यो त कुप्रचार गर्न खोजेको छ।
होइन, तपाईँले बहस त हेर्नु भएको छ सामाजिक सञ्जालमा अहिले कसरी सुरु भएको छ राजेन्द्र महतोमाथि आक्रमण, तपाईँले हेर्नुभयो?
होइन, यो राजेन्द्र महतोमाथिको आक्रमण भनेको सुनियोजित ढङ्गले, प्रायोजित ढङ्गले काम गर्न नसकेको केही व्यक्तिहरूले गरेको होला, तर यो चाहिँ उहाँले त्यस्तो कुनै कुरा भन्नुभएको छैन, राम्रो कुरा गर्नुभएको छ।
त्यसो भए राजेन्द्र महतोले दिएको बहुराष्ट्रिय अभिव्यक्तिप्रति तपाईँको चाहिँ टिप्पणी के त?
मेरो पार्टीको अवधारणा हो यो, नेपाललाई बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्ने। यसको भनाइ के हो भने नेपालको जुन स्टेट मेसिनरी छ त्यहाँ नेपालको चार किलाभित्र बस्ने सम्पूर्ण नागरिकहरूको रिफ्लेक्सन त्यहाँ देखिनु पर्यो, सबैको अनुहार देखिनु पर्यो, सबैको संस्कृति देखिनु पर्यो, सबैको भाषा देखिनु पर्यो, सबैको प्रतिनिधित्व हुनु पर्यो, समानुपातिक समावेशितामा मुलुकलाई अगाडि लिएर जानु पर्यो, पहिचान र सामर्थ्यको आधारमा सङ्घीयता निर्माण गर्नु पर्यो, पहिचान र सामर्थ्यको आधारमा चाहिँ तपाईँको सङ्घीय प्रदेशहरू चाहिँ निर्माण गरेको भए संविधान बनाउने जुन समिति थियो त्यहाँनिर राज्य पुनर्संरचनाको जुन समितिको रिपोर्ट छ तपाईँले पढ्नुभयो भने त्यो 14 राज्यको चाहिँ नै रिपोर्ट बनेको थियो। त्यसपछि विज्ञहरूको चाहिँ नै आयोग बन्यो, त्यो राय सुझाव के दियो भन्दाखेरि 10+1 प्रदेशको चाहिँ नै विज्ञहरूले सुझाव दिनुभयो। सो यो भनेको के हो? यो त्यो विज्ञ समूहमा खालि मधेसकै मान्छे मात्रै थियो त? देशविरोधी मान्छेहरू थिए त त्यहाँनिर? संविधान सभाको समितिमा, राज्य पुनर्संरचना समितिमा चाहिँ बाहिरको मान्छेहरू थियो त त्यहाँनिर? त्यसैले यसलाई गलत ढङ्गले प्रचार व्याख्या गर्न खोजिएको छ, यो बिल्कुलै होइन। नेपालमा सनातनदेखि जुन कुरो हुँदै आएको छ, भइराखेको छ, त्यसलाई हामीले वैज्ञानिक ढङ्गले चाहिँ राज्यको स्टेट मेसिनरीमा त्यसलाई चाहिँ हामीले परिभाषित गर्न खोजेको मात्रै हो।
त्यसो तपाईँको पार्टीको भनाइ त्यही हो त? राजेन्द्र महतोले जे भन्नुभएको छ आधिकारिक त्यही हो, त्यसमा तलमाथि छैन पार्टीको दृष्टिकोण?
मेरो पार्टीको मत बिल्कुल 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 बिल्कुल
बहुराष्ट्रिय भनाइ चाहिँ राजेन्द्र महतोको होइन, जसपाको हो त?
आधा मात्रै शब्द नभन्नुहोस् न, बहुराष्ट्रिय देश नेपाल हो, बहुराष्ट्रिय राष्ट्रियता
होइन, बहुराष्ट्रिय देश नेपालको कुरा तपाईँले गरिरहँदाखेरि यो देशलाई कमजोर बनाउने काम तपाईँहरूबाट हुँदैन?
यो बिल्कुल कसरी कमजोर हुन्छ? यो त बलियो हुन्छ, यो त बलियो होइन, यो बिल्कुल होइन।
यदि भयो भने तपाईँहरूबाट गलत कदम चालियो भने
तपाईँ कति प्रतिशत नेपाली भन्ने सर्टिफिकेट मलाई तपाईँले दिने?
जनताले त्यही भनेका छन्।
त्यो को जनता हो? म नेपाली हुँ, मेरो देश हो यो, मैले कसैसँग सर्टिफिकेट माग्नुपर्छ? राजेन्द्र महतोले कसैसँग सम्पत्ति माग्नुपर्छ?
तपाईँहरू सरकारमा गइसकेपछि जनताहरू यतिखेर विभिन्न किसिमको शङ्का उपशङ्का व्यक्त गरिरहेछन्, यो देशलाई कमजोर बनाउने काम तपाईँहरूबाट हुँदैछ।
कुनै शङ्का चाहिँ, शङ्का कसले गरेको छ? शङ्का कसले? अरे यो देशलाई कमजोर कसले बनायो? जसले 17,000 मान्छेको हत्या गराए।
तर बहस त सुरु पनि सुरेन्द्रजी
यो देशलाई कमजोर कसले बनायो? जसले 250 वर्षदेखि राज्य सत्तामा बसेर जसले महाकाली बेचे, जसले लिपुलेख बेचे, जसले कर्णाली बेचे, कोशी बेचे, त्यसले कमजोर बनाएको हो।
तपाईँहरूले बनाउँदै हुनुहुन्छ अरे।
ढाका टोपी दौरा सुरुवाल लगाएर मन्त्री बन्ने, प्रधानमन्त्री बन्नेले देशलाई कमजोर बनाएको छ। मधेसीले, थारूले, जनजातिले, दलितले देशलाई कमजोर बनाएको छैन। यो हौवा फिजाउने काम चाहिँ नगर्नुहोस्।
होइन, देशको राष्ट्रियतामाथि तपाईँले धावा बोल्ने हो कि
कसरी राष्ट्रियता भनेको अलग विषय हो, राष्ट्रभक्तिको कुरा गर्नुहोस् न तपाईँ, देशभक्तिको कुरा गर्नुहोस् न तपाईँ।
होइन? देशको राष्ट्रियता हुँदैन,
अरे कस्तो राष्ट्रियता? जो मान्छेले यहाँ राष्ट्रियताको अफिम बेच्दैछ, मैले नेपाली, तपाईँ नेपाली जनता भनेको को?
नेपाली जनताहरू राष्ट्रियताको लागि छ नि बलिदानी दिन तयार छन्।
चार किलाभित्र बस्ने नेपालीहरू नेपाली जनता हो। तपाईँ मात्रै नेपाली हो, म नेपाली होइन।
आज सबैको प्रतिक्रिया तपाईँले हेर्नु भएको छ।
मैले सबैको हेर्नै पर्दैन। मैले सुन्नुहोस् न, मैले भन्दैछु राष्ट्रभक्तिको कुरा गर्नुहोस् न, कहीँ विरोध भएको छैन।
राजेन्द्र महतोको अभिव्यक्ति पछि आज जताततै विरोध भएको छ, चौतर्फी रूपमा आलोचना भएको छ, सबै पोलिटिकल पार्टीले एक ढिक्का भएर आलोचना गरेका छन्।
यो चाहिँ केही स्यालहरूले हाउगुजी फिजाएको मात्रै हो। यो केही स्यालहरूले जसको केही काम छैन, जसले केपी ओलीसँग लड्न सक्दैन, जसलाई केपी ओलीले स्वत्तर बनाए, तिनले बेरोजगार भएर यो चाहिँ बडबडाउन थालेको मात्रै हो।
यो बरबराहट भन्दा अरू केही पनि होइन।
होइन, आज प्रचण्डको अभिव्यक्ति, शेरबहादुर देउवाको अभिव्यक्ति कङ्ग्रेसले आधिकारिक रूपमा दृष्टिकोण ल्याइसक्यो बाहिर,
मैले भने नि, होइन, काङ्ग्रेसको आधिकारिक दृष्टिकोण आएको छैन। के कुरा भनेको छ राजेन्द्र महतोले काङ्ग्रेसको आधिकारिक दृष्टिकोण आउनुपर्ने? तपाईँ देशभक्तिको कुरा गर्नुहोस् न। जसले यहाँ राष्ट्रियताको अफिम बेच्छ त्यसको छोरा छोरी सबै चाहिँ अमेरिकामा बसेको छ, हुन्डीबाट यहाँ भ्रष्टाचार गर्छ, विदेशमा पैसा पठाउँछ र डलरमा कन्भर्ट गरेर नेपाल ल्याउँछ। यो देश लुटेराहरू हो। त्यसैले देशभक्तिको सवालमा प्रश्न नगर्नुहोस्। मधेसीको देशभक्तिको सवालमा प्रश्न गर्ने अधिकार कसैको छैन, कसैको छैन।
तर प्रश्न त गर्न थालिसके त, सबै पोलिटिकल पार्टीले गर्न थालिसके तपाईँहरूमाथि।
सुन्नुहोस्, यहाँ सन्धि अनुमोदित देश हो नेपाल। नेपाल भनेको सन्धि अनुमोदित देश हो। एउटा सन्धिको तहत हामी नेपाली भएका हौँ, हामी नेपालमा छौँ र हामीलाई गर्व छ नेपाली हुनुमा। तर जानी बुझिकन हाम्रो राष्ट्रभक्तिमाथि प्रश्न उठाएर गिजोल्ने, आज मधेसको नागरिकको चाहिँ समस्या समाधान हुँदैछ भनेर गिजोल्ने, त्यस्तो व्यक्तिले, मैले भने त्यस्तो व्यक्तिले राष्ट्रघाती देख्छ मधेसीलाई।
होइन, तपाईँहरूलाई किन राष्ट्रघाती भन्न थाले त मान्छेहरूले? जनविरोधी, देशद्रोही भनेर भन्न थालिसके।
है, जनविरोधीको कुरा नगर्नुहोस् न तपाईँ। 15 वर्षमा 3-3वटा जनविद्रोह भएको छ, 25-25 लाख नागरिक 6 महिनासम्म शान्तिपूर्ण आन्दोलन गरेको छ। म मधेसमा जन्मे, मधेसी भएँ, कहीँ पहाडमा तपाईँको कहीँ चाहिँ हिमालमा जन्मेको भए म नेपाली हुन्थेँ। यसमा मेरो के दोष छ? एप्लिकेसन लेखेर भन्ने भगवान्लाई मलाई पहाडमा जन्माइदे, मलाई हिमालमा जन्माइदे, यही दोष हो हाम्रो। त्यसैले अनावश्यक कुराहरूको कुप्रचारतिर चाहिँ यहाँहरू जस्तो चाहिँ मिडिया हाउसको चाहिँ जिम्मेवार व्यक्तिहरू चाहिँ लाग्नु भएन। आज मधेसको समस्या समाधान हुँदैछ। आज मधेसले जुन रिप्रेजेन्टेसनको सवाल उठाएको थियो आज रिप्रेजेन्टेसन हुँदैछ। आज नागरिकताको समस्या समाधान हुँदैछ। त्यो मधेसीको मात्रै होइन, 1,90,000 लगभग चाहिँ जन्मसिद्ध नागरिकहरू छ जसका सन्तानहरू अनागरिक भएर देशमा बस्नु परेको छ। त्यसको 70% चाहिँ नै तपाईँको झापा, काठमाडौँ, पहाडको जिल्लाको नागरिकहरू हो, नेपाली जनता हो। अनि त्यसको समस्या समाधान भएपछि तपाईँ यो बर्गलाउने, उल्टो उल्टो कुरा गर्ने, जनताले उल्लु बनाउने, ठग्ने, यो अब चल्नेवाला छैन। त्यसैले नेपाल भनेको विविधतायुक्त देश हो र त्यो विविधतालाई सम्मान गर्ने गरिकन समानुपातिक समावेशितामा देशलाई लिएर जानुपर्छ, समानुपातिक निर्वाचन प्रणालीमा लिएर जानुपर्छ, पहिचान र सामर्थ्यको आधारमा संहितामा हामी गयौँ भने यो सबै विषयको सम्बोधन हुन्छ।
होइन डाक्टर सुरेन्द्र झा, आजको दिनमा तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, माधव कुमार नेपाल झलनाथ खनाल समूहको बैठक सकियो र उहाँले निष्कर्ष निकाल्नु भएको छ केपी शर्मा ओली र महन्त ठाकुर मिलेर यो देशलाई आज विदेशीको क्रीडास्थल बनाउँदैछ।
माधव नेपाल र झलनाथजी मेरो अघिल्लो पुस्ताको आदरणीय नेता हुनुहुन्छ। अहिले उहाँहरू बेरोजगार हुनुभएको छ। आज उहाँहरूसँग बोल्ने कुनै शब्दै छैन। पार्टीलाई तहस नहस गर्नुभयो, आफ्नै पार्टीको दुई तिहाईको सरकार चल्न दिनु भएन, आफ्नै प्रधानमन्त्रीलाई असफल बनाउनु भयो। अनि आज चाहिँ केही भएन भने स्याल कराएको जस्तो कराउने, केही भएन भने त महन्त ठाकुरलाई देख्ने। के गरेको छ महन्त ठाकुरले?
होइन, विदेशीको हस्तक्षेप निम्त्याउनु भयो उहाँले, महन्त ठाकुरले, केपी शर्मा ओलीले,
होइन, विदेशीको हस्तक्षेप तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छ नि कुन कुन चाहिँ तपाईँको राजदूतले चाहिँ घर दैलो कार्यक्रम गरेको छ, तपाईँलाई थाहा छैन?
चिनिया राजदूतले।
तपाईँलाई थाहा छैन? अनि थाहा छ त तपाईँलाई थाहा छ त नाङ्गो खेल खेलेको छ, चुनावमा पनि यति घर दैलो कार्यक्रम हुँदैन त्यसरी गरेको छ।
तपाईँ भन्न सक्नुहुन्छ?
त्यो माधवजीले भन्ने यस्तो कुरा, गत 5 वर्षमा माधवजी कति विदेश घुमेको छ त्यो हेर्नुहोस् न, त्यो हेर्नुहोस् न, त्यसैबाट थाहा हुन्छ। हामीलाई त कुन विदेशीले चिन्छ?
तर आजको स्थायी समितिको बैठकले निष्कर्ष निकाल्यो, राजेन्द्र महतोको अभिव्यक्ति भनेको यो देशलाई छ नि विभाजित गर्ने हो, त्यसैले गर्दाखेरि फिर्ता लिनुपर्छ भन्नुभएको छ उहाँले।
सुन्नुहोस् न, महन्त ठाकुरको पार्टी सानो पार्टी हो। ए उहाँले भनेर फिर्ता लिने हो, उहाँले भनेर फिर्ता लिने, यो देशको विभाजन उहाँले रोकेर रोकिने हो। उहाँ मात्रै हो देशको नागरिक, उहाँ मात्रै हो नेता, उहाँको मात्रै जिम्मेवारी छ। माधवजी चाहिँ धेरै जिम्मेवार अनि हामी चाहिँ गैर जिम्मेवार। रौतहटमा घर भएर चाहिँ चुनाव जितेर त्यहाँ बस्ने, उहाँको पिताजी भारतमा जन्मेको छ, उहाँ आफै भारतमा जन्मिनु भएको छ, उहाँले हामीलाई राष्ट्रियता सिकाउने, उहाँले हामीलाई राष्ट्रियता सिकाउने। त्यसै यो यस्तो कुराहरूमा लाग्नु हुँदैन। मैले सुनेको छैन, उहाँले भन्नुभएको छैन होला, होइन उहाँले भन्नुभएको छैन होला।
होइन, उहाँको पार्टीको निर्णय बाहिर आइसक्यो,
मलाई एकदम विश्वास छ कि माधव नेपालजी जस्तो आदरणीय नेताले यस्तो गैर जिम्मेवार हरकत गर्नुहुन्न। यदि गर्नुहुन्छ भने यो दुःखद विषय हो, यो दुःखद विषय हो। किन राजेन्द्र महतोले त्यस्तो कुनै कुरो गर्नुभएको छैन। उहाँले के मात्रै भन्नुभएको छ नि, अरे कसले भनेर सरकार छोड्ने, कसको सरकार हो यो, कसको सरकार हो यो?
उहाँले सरकार छोड्नुपर्छ प्रति राजीनामा दिनुपर्छ प्रति राजीनामा दिनु।
कसैले हामीले किस्तीमा सजाएर सरकारमा लगेको छ? कसैले हामीले किस्तीमा दिएको छ, दानपत्रमा दिएको छ? यो सरकार हामी आफ्नो बुत्ताले चाहिँ यो सेयर लिएर गएको छौँ। र सरकारमा किन गएको थाहा छ तपाईँलाई? हाम्रो माग मुद्दा सम्बोधन गर्नलाई गएको छौँ।
किन गएको त सरकारमा तपाईँहरू?
केही माग मुद्दा सम्बोधन भएको छ,
तर तपाईँहरूले त माग मुद्दा त सम्बोधन गर्न सक्नु भएन, माग पुरा भएन।
किन सकेनौँ? किन सकेनौँ?
सुरेन्द्रजी, तपाईँले भन्नुभएको थियो रेशम चौधरीको रिहा नभएसम्म हामी सरकारमा जान्नौँ भनेर, संविधान संशोधन नभएसम्म जान्नौँ भनेर तपाईँहरू
नगदा नगदी होइन होइन होइन, गलत होइन, गलत कुरो, गलत कुरो, गलत कुरो। म तपाईँलाई भन्दैछु, हामीले के भनेको थियो भने हाम्रो राजबन्दीको चाहिँ मुद्दा फिर्ता लिने, हाम्रो चाहिँ राजबन्दीहरू रिहाईको लागि पहल गर्ने, हामी चाहिँ नागरिकता सम्बन्धी अध्यादेश ल्याउने अथवा समस्या समाधान गर्ने। आज अध्यादेश आयो, हाम्रो 139 जना चाहिँ मन्त्री परिषदबाट चाहिँ मुद्दाहरू फिर्ता भएको छ। अर्को तपाईँको चाहिँ 23-24 जना नेता कार्यकर्ताको मुद्दा चाहिँ जिल्लाभरै टुङ्गिएको छ। अर्को केही थान मुद्दा बाँकी छ, त्यो टुङ्गिने प्रोसेसमा छ। आज चाहिँ नागरिकता विधेयक आएको छ, संविधान संशोधनको कार्यदल बनेको छ, त्यो कार्यदल शक्तिशाली कार्यदल हो, त्यसले काम थालनी गरेको छ। कहाँ कहाँ के के सम्बोधन गर्नुपर्छ, के के संशोधन गर्नुपर्छ भनेर त्यो विज्ञ समूहले अथवा त्यो कार्यदलले खुट्याउने हो, त्यसपछि त्यसलाई अगाडि बढाउने हो। सम्बोधन त भइरहेछ त। रेशम चौधरी होइन, यस्तो छ, रेशम चौधरीको रिहाई के ऋषिजीले गरेर हुन्छ, केपी ओलीले गरेर हुन्छ, महन्त ठाकुरले गरेर हुन्छ?
अनि रेशम चौधरीको रिहा गर्न सक्नु भएन नि तपाईँहरूले चुक्नुभयो नि त, किन हुँदैन? तपाईँले प्रक्रिया पुर्याएर रिहा गर्न सक्नुहुन्न?
होइन, प्रक्रिया पुग्दैन। न्यायालय स्वतन्त्र हुनुपर्छ, अक्षुण्ण न्यायालय हाम्रो अवधारणा हो। महन्त ठाकुर जस्तो नेता बारम्बार एक मात्रै नेता पुस 5 गते पश्चात जसले के भनेको छ भने न्यायालयलाई त कमसेकम जोगाऊ, त्यसलाई त नठोक, न्यायालयलाई त अक्षुण्ण राख्नुहोस्, अनि मात्रै लोकतन्त्र अगाडि बढ्छ। त्यसैले हामीले के भनेको छौँ भने न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ, सर्वोच्चमा हाम्रो विचाराधीन छ यो मुद्दा, त्यहाँबाट हामी न्याय पाउँछौँ। किन भन्दाखेरि यो सानो देश हो, श्रीमानहरूलाई पनि थाहा छ कसले यो घटना घटाएको हो, त्यो घटनामा को को थियो। निर्दोष मान्छे हाम्रो सांसद, जननिर्वाचित सांसद जेलमा छ, उहाँ निर्दोष मान्छे छुट्छ, धनीराम थारू छुट्छ, लक्ष्मण थारूमाथिको मुद्दा चाहिँ फैसला हुन्छ र जो दोषी छ त्यसलाई समातेर ल्याउने काम सरकारको हो। सरकारले असली दोषीलाई पहिचान गरिराखेको छ, गरिसकेको छ र यो मुद्दाहरूलाई फर्छ्यौटको लागि सरकार फेसिलिटेटरको भूमिका निर्वाह गर्न सक्छ।
अनि लाल आयोगको प्रतिवेदन खै त सार्वजनिक भएको
सार्वजनिक हुन्छ, त्यो प्रोसेसमा छ, त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ। र अर्को कुरो मैले तपाईँलाई के भनौँ भने यो समस्याहरूको समाधान भयो। केपी शर्मा ओलीले राष्ट्रलाई जोड्ने काम गर्यो, हिमाल पहाड मधेसलाई जोड्ने काम गर्यो। यो संविधानलाई कार्यान्वयनको समस्या थियो नि त यो संविधानको। यो केपी शर्मा ओलीले कार्यान्वयन गर्नेतिर त एउटा पहलकदमी त लिनुभयो नि, ठोस पहलकदमी। आज उहाँले राष्ट्रलाई एकीकृत गर्ने पहलकदमी गर्दै हुनुहुन्छ। त्यो देख्न नसकेकोहरू, केही मुद्दा नभएको मान्छेहरूले चाहिँ यस्तो उटपट्याङ कुराहरू गरेर आज होइन, यस्तो छ नि, कसले विरोध गरेको छ?
होइन? बाहिर विरोधै विरोध भएको छ केपी शर्माले र महन्त ठाकुरको।
आज मैले तपाईँलाई भनौँ, जसले आफ्नै घर भन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको बन्न दिँदैन। आज नेकपाको धेरै नेताहरूको चाहिँ चरित्र त्यस्तो किसिमको छ। उहाँहरूकै पार्टीको कार्यकर्ताहरूले त्यो रुचाएको छैन, नेपाली जनताले यो कुरो रुचाएको छैन। 2/3 नजदिकको लगभग चाहिँ जनमत पाएको पार्टीको अवस्था यस्तो हुने है।
होइन, नागरिकता अध्यादेश आइसकेपछि राष्ट्रघाती काम भनेर भने सबैले।
यस्तो छ, त्यो आमालाई सोध्नुहोस् न जसले आफ्नो सन्तानको पिताजी तिम्रो फलान हो भन्न सक्दैन। र होइन, मैले भन्दैछु त्यो आमालाई सोध्नुहोस्, त्यो आमालाई सोध्नुहोस् जसले आफ्नो सन्तानको पिताजीको नाम भन्न सक्दैन विभिन्न कारणले, आज त्यसको सन्तानले नागरिकता पाउँदाखेरि ऊ कति खुसी छ भने उनलाई सोध्नुहोस् न।
केपी शर्माले राष्ट्रघाती कदम चाल्नुभयो, यो देशलाई फिजी बनाउन खोज्नुभयो, आरोप छ।
फिजीकरणको सवाल छ, यो कुमाईबाट आउने तपाईँको होइन, कुमाई गढवाल तपाईँको दार्जिलिङ सिक्किम कालिम्पोङबाट आउनेले हामीलाई यहाँ फिजीकरण भयो भनेर भन्ने, मधेसीहरूको तपाईँको पुस्तैनी दस्तावेज छ, तपाईँ हेर्नुहोस् न, 1-2 पुस्ताको होइन, 17 पुस्ताको, 19 पुस्ताको।
सिक्किमीकरण
मैले भने नि यो
होइन, तपाईँहरू मौन हुनुहुन्छ नि कतिपय विषय, जस्तो चुरे तहस नहस हुँदैछ नि, गिट्टी बालुवा ढुङ्गा निकासी गर्ने नेपालको भारतमा आज बहस सुरु भएको छ नि डाक्टर सुरेन्द्र।
होइन, यस्तो छ, यो त नेपाल सरकार होइन, यो यस्तो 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 छ। तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, गिट्टी बालुवा यो खनिज पदार्थहरू जुन छ भारत निकासी गर्ने, अब के गर्ने, हाम्रो छिमेकमा भारत छ, सहज छ भारत निकासी गर्ने।
त्यसो यो कदम सही छ?
होइन
अध्यादेश मार्फत आएको बजेट सही छ?
मेरो कुरा सुन्नुहोस् न, होइन मेरो कुरा सुन्नुहोस् न, यो चाहिँ भारत किन छिमेकी छ, हाम्रो भारत निकास गर्न सजिलो छ।
ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब यो ढुङ्गा बालुवा खनिज चाहिँ लगेर हिमाल पारी चाइनामा निकास गर्न जाने, चाइनाले लिनु पनि पर्यो नि, सहजता पनि हुनु पर्यो नि, मलाई दे भन्नु पनि पर्यो नि। तर भारत गयो भनेर भारतको कारणले विरोध गर्नु हुँदैन। विरोध गर्ने आफ्नो जेन्युन कारण हुनुपर्छ। यो चाहिँ विरोध गर्दाखेरि तपाईँले चाहिँ यो
पूर्व राष्ट्रपति रामवरण यादवले के भन्नुभयो तपाईँलाई थाहा छ? राष्ट्रघाती कदम हो भन्नुभयो उहाँले।
होइन, यस्तो छ, उहाँले जुन कुरा भन्नुभएको छ त्यो उहाँले केही सोचेर भन्नुभएको होला। प्रथम राष्ट्रपति हुनुहुन्छ, मैले उहाँलाई अगाध सम्मान गर्छु। तर मेरो भनाइ के हो भने नेपाल सरकारले यो पोलिसी ल्यायो, हामी सरकारमा जानुभन्दा पहिले यो चाहिँ पोलिसी ल्याएको छ।
त्यसमा तपाईँहरूको समर्थन छ?
होइन, यसो समर्थन होइन, समर्थन विरोधको कुरो छैन।
ठ्याक्कै भन्नुहोस्, सिधा भन्नुहोस्, सिधा उत्तर दिनुहोस्।
म तपाईँलाई के भन्दैछु भने अध्ययन टोली होला, केही न केही सोचेर केही न केही अध्ययन गरेर नेपाल सरकारले यो निर्णय लिएको होला। र यदि नेपाल सरकारले यो निर्णय चुरे मास्नको लागि त्यहाँ मधेसको जग्गा जमिन त्यो बालुवा थुपार्नलाई चाहिँ गरेको छ, तपाईँको चाहिँ यो खोला नालालाई नियन्त्रण गर्न सक्दैन, बाढीको लागि गरेको छ भन्दाखेरि त हामीले पनि एक्सपर्टहरूसँग ओपिनियन लिइराखेका छौँ। गलत छ भने त रोकिन्छ नि।
त्यसो भए डाक्टर सुरेन्द्र, जाँदा जाँदै तपाईँ एउटा निष्कर्षमा पुग्नुहोस्।
यसलाई भारतसँग किन जोड्नुहुन्छ? मेरो भनाइ त्यति हो।
यो संविधानलाई तपाईँले पूर्ण रूपमा स्वीकार्नुभयो, मान्नुभयो होइन? नेपालको संविधान 2072लाई
यो संविधान होइन, यस्तो छ, यो त जसले बनायो त्यसैले यो संविधानलाई बलात्कार गर्दैछ।
होइन, तपाईँले संविधान मानेर आज सरकारमा गएको होइन, नेपालको संविधान मानेर हिजो तपाईँले शपथ ग्रहण गरेको होइन डाक्टर सुरेन्द्र?
होइन, हामीले मानेको हो, किन होइन, हामीले होइन मानेको हो, मैले भन्दैछु मानेको हो। यसमा कुनै हामी संविधान नमान्ने भनेकै छैन।
अनि त्यसमा अब संविधानलाई तपाईँले पूर्ण रूपमा स्वीकार्नुभयो,
होइन, पूर्ण रूपमा होइन, त्यहाँ केही समस्याहरू छ, त्यसैको लागि त संविधान संशोधन कार्यदल बनाएको छु।
तर प्रधानमन्त्री त सफल हुनुभयो नि त केपी शर्मा ओली त। यो संविधानलाई
अनि ठिक छ, एक लेभलको सफलता छ उहाँसँग, यो त हामीले स्वीकारेको सही कुरा हो।
तपाईँहरूले स्वीकार्नुभयो,
एक लेभलको सफलता प्रधानमन्त्रीमा छ कि उहाँले यो संविधानलाई कार्यान्वयनको दिशामा लानुभएको छ। तर होइन, यस्तो छ, यो चाहिँ कालजयी बनाउने हो भने होइन, यो होइन होइन यस होइन, मानेको छैन।
यो संविधान अब कार्यान्वयन भयो। मधेसले पनि यो संविधानलाई मान्यो, मधेसले पनि मान्यो। डाक्टर सुरेन्द्र झा, सिधा प्रश्नको सिधा उत्तर।
विथ रिजर्भेसन हामी संविधान संशोधनको कार्यदल बनाएको छौँ। त्यो कार्यदलले रिपोर्ट प्रतिवेदन बाहिर ल्याउँछ, त्यसलाई पास गरेपछि मात्रै यो संविधान कालजयी हुन्छ।
तर आजको दिनमा तपाईँले नेपालको संविधान 2072लाई त मान्नु भएको छैन, यो संविधानलाई तपाईँले स्वागत गर्नुभयो
होइन, हामी हिजो पनि मानेको थियौँ, तपाईँलाई भनौँ, संविधान निर्माण गर्दाखेरि संविधान सभाको निर्वाचन किन सम्भव हो नेपालमा भन्दा तत्कालीन मधेसी मोर्चासँग 8 बुन्दे सहमति भएको थियो 2064 साल फागुन 16 गते, अनि मात्रै यो चाहिँ नि तपाईँको संविधान सभाको निर्वाचन भयो र त्यो हरेक समितिमा हामीले योगदान दिएका छौँ। केही विशेष परिस्थितिहरूमा यहाँ रिजर्भेसन छ हाम्रो।
होइन? हिजो राष्ट्रपति सामु तपाईँले नेपालको संविधानलाई मानेर यो संविधानको मर्म र भावना अनुसार तपाईँले शपथ ग्रहण गरेको हो कि होइन?
मैले भने अरे यो हामी त निर्माणकर्ता हो यो संविधानको, तर निर्माण गर्दै गर्दाखेरि केही प्रावधानहरूमाथि हाम्रो विमति छ, त्यो आज पनि कायम छ। यदि यो संविधानलाई तपाईँ दीर्घकालीन बनाउन खोज्नुहुन्छ, कालजयी बनाउन खोज्नुहुन्छ भने यो कार्यदलको प्रतिवेदन अनुसारले यसलाई संशोधन गर्नुपर्छ। किन भन्दा विश्वको उत्कृष्ट संविधान निर्माण गरे भन्ने मान्छेहरूले यस्तो संविधान बनायो कि एक हप्ताभित्र एउटै व्यक्तिले 4 पटकसम्म प्रधानमन्त्रीको शपथ ग्रहण गर्न सक्छ।
यो संविधान चाहिँ अब मान्नुभयो। यो अन्तिम प्रश्न,
होइन, यो संविधानमा विथ रिजर्भेसन हामीले मानेका छौँ।
त्यसमा चुनावमा जाँदाखेरि तपाईँहरू गठबन्धन गर्नु चाहिँ एमालेसँग ठ्याक्कै
खुला छ, खुला छ, सम्भावना छ, सम्भावना छ।
सम्भावना छ, मधेसमा गठबन्धन हुन्छ
अब संविधान संशोधन गर्नु पर्यो भने 2/3 ल्याउनु पर्यो, 2/3 ल्याउनको लागि सम्भावना म देख्दछु, सम्भावना छ।
अनि निर्वाचनमा तपाईँहरू जाने सँगै मिलेर,
निर्वाचनमा जानै पर्यो। एउटा लोकतान्त्रिक पार्टी चुनावबाट भाग्न सक्छ?
तर चुनाव हुँदैन मक्सिरमा,
हामी जुन सरकारमा आज छौँ त्यो सरकारले चुनावको डेट घोषणा गरिसकेको छ।
तर त्यो चुनाव हुँदैन, नहुने चुनाव।
होइन, अब यो कसले भनेको हुँदैन?
अदालतले संसद पुनर्स्थापना गर्दैछ
अदालत, तपाईँ प्रधान न्यायाधीश हो, तपाईँले यो कुरो भन्न मिल्छ?
होइन? तपाईँलाई थाहा छैन?
तपाईँ प्रधान न्यायाधीश हो, आज प्रधान न्यायाधीशले भन्न सक्नुहुन्न कि पुनर्स्थापना हुन्छ, तपाईँ कसरी भन्ने?
प्रधान न्यायाधीशले भनिसक्नुभयो। तपाईँलाई के लाग्छ?
मैले त देख्दछु कि योभन्दा पहिलो विघटन चाहिँ प्रधानमन्त्रीले गरेको हो, अहिलेको विघटन राष्ट्रपतिले गर्नुभएको छ र यो समस्या समाधान गर्ने हो भने निर्वाचनभन्दा अर्को विकल्प छैन,
निर्वाचनमा जानुको विकल्प छैन।
निश्चित रूपले छैन।
Thank you so much Surendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
Thank you so much, नमस्कार।